आमेन। मण्डली परिवार, आउनुहोस् हामी आज यो समय परमेश्वरले दिनुभएको अगमबाणीको त्यो वचनलाई आज हामी हेर्नेछौँ। अनि जसरी पुरानो वर्ष विगत दिनहरूमा हामीले जति पनि परिस्थितिहरूसँग मेनिफेस्ट गर्यौं, सङ्घर्षहरू गर्यौं, जति पनि अवस्थाहरूबाट हामी गुज्रियौं, हाम्रा जीवनमा जति परिस्थितिहरू आए, कैयौं परिस्थितिहरूमा हामी उतार चढाव हुँदै गयो हाम्रो जीवन चाहिँ। कैयौं परिस्थितिमा हामीले जीवन जिउने क्रममा हरेस पनि खायौं होला, ठक्कर खायौं होला, अनि हामीले कैयौं चोटहरू पायौं होला आफ्नाहरूबाट अनि पराईबाट पनि। ती चोटहरूलाई लिएर आज हामी चिन्तित भएका अवस्था छौँ भने यो नयाँ वर्षमा यो आजको दिनसँगै परमेश्वरले कम्प्लिटली रूपमा आज त्यो हृदयको चोटहरूलाई निको पार्दै आज नयाँ आशाको किरणहरू आज यो बिहानी परमेश्वरले मण्डली परिवारको जीवनमा दिँदै हुनुहुन्छ। आमेन। आजबाट मण्डलीको जीवनमा यो 2019 भरि नै आशिष रहनेछ। आमेन। किनभने पुराना कुराहरूलाई बिर्सेर अब नयाँ कुराहरूमा हामी बढिराखेका छौँ, नयाँ उत्साहहरूमा हामी बढिराखेका छौँ मण्डली परिवार। अनि एउटै कुरा सबैभन्दा पहिला म यो कुरा बताउन चाहन्छु, परमेश्वरको घनिष्ठ सम्बन्धमा रहनलाई जरुरी छ। विशेष गरिकन विगत वर्षमा हामी कति संसारमा हरायौं, कति संसारमा हरायौं होला, हामीलाई संसारले चिन्यो होला, तर हामी परमेश्वरको उपस्थितिबाट कतै विगत वर्षमा टाढा टाढा त गएका थिएनौं, जसको कारणले हामीले विभिन्न किसिमका अवस्थाहरू भोग्नु पर्यो। यदि विगत वर्षमा हाम्रो सम्बन्ध, हाम्रो हृदय परमेश्वरमा टाढा टाढा थियो भने अब यो वर्ष पश्चाताप गरिकन यो समय हामी परमेश्वरमा धन्यवादी भइकन हामी अगाडि बढौँ। किनभने सबैभन्दा पहिला म यही कुरा फोकस गर्न चाहन्छु, जसरी यदि परमेश्वरसँगको सम्बन्ध हाम्रो भत्किएको छ भने आज त्यो सम्बन्ध हामी परमेश्वरमा पुनर्स्थापना गर्न सकौँ। प्रभुले भन्नुहुन्छ, यदि कोही म कहाँ आउँछ भने त्यसलाई म कुनै पनि रीतिले त्याग्ने छैन, किनकि प्रभु तपाईँ अनि मेरो प्रतीक्षा गर्नुहुन्छ। 2018 भरि नै उहाँ हाम्रो बाटो हेरिराख्नुभयो, तर हामी आफ्नै स्पिडमा, आफ्नै ताल अनि आफ्नै चालमा हामी हिँडिरहेका थियौँ भने हामी ती कुराहरूबाट फर्किएर आज प्रभुको नजिक जाउँ। दुर्बल घोडाहरू टेक्दै प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, प्रभु मलाई पुनर्स्थापना गर्नुहोस्, तपाईँको मार्ग निर्देशन दिनुहोस् भनिकन हामी ती कुराहरू भनौँ। परमेश्वरसँग घनिष्ठ सम्बन्ध हामी बढाउँ, स्वर्गसँग जोडियौँ, बिग्रेका सम्बन्धहरू आफ्ना आफन्तहरूको बीचमा पुनर्स्थापना गरौँ। ख्रिस्टको ढाँचामा परिवर्तन भएर उहाँको एक महिमाबाट अर्को महिमामा पुग्न सकौँ। प्रभुको अगुवाई र मार्ग निर्देशनलाई खोजौँ, उहाँको उपस्थितिलाई खोजौँ। ख्रिस्टमा हामी अर्थपूर्ण जीवन जिउन सकौँ। हाम्रो जीवनबाट असल उदाहरणीय जीवन हामी ख्रिस्टमा जिउन सकौँ, ताकि हाम्रा छिमेकीहरूमा प्रभु येशू ख्रिस्ट हाम्रो जीवनबाट यो वर्षमा चिनिनुपर्छ, देखिनुपर्छ। आमेन। मण्डलीमा हराइराखेको कुरा प्रेम र उत्साहलाई हामी पुनर्स्थापना ख्रिस्टमा गर्न सकौँ। हामी यो बोर्डर लाइनमा आज छौँ, यो बोर्डर लाइनमा छौँ। यी क्रस गरेर गएका सबै कुराहरूलाई आज हामी पुनर्स्थापना गर्नको लागि खडा भएका छौँ र आजबाट 2019 को यो यात्रा ख्रिस्टमा सुरुवात भएको छ। अनि यो यात्रा चाहिँ तपाईँ र मैले मण्डली परिवार, जसरी रुथले आफ्नो सासूको जीवनमा जुन साथ दिने उत्कट इच्छा गरेकी थिइन्, तपाईँको परमेश्वर मेरा परमेश्वर अनि तपाईँका मानिसहरू मेरा मानिसहरू जब उनले भनेका थिइन्, त्यो समयदेखि नै उनको निम्ति परमेश्वरले उनले कल्पना नगरेको आशिषहरू राख्नु भएको थियो। मण्डली परिवार, यो वर्ष तपाईँको जीवनमा परमेश्वरले गन्नै नसक्ने आशिषहरू राख्नु भएको छ। तपाईँको जीवनमा परमेश्वरले तपाईँले थेग्नै नसक्ने आशिषहरू राख्नु भएको छ। यो वर्ष चाहिँ यो कुरा परमेश्वरले मलाई देखाइराख्नु भएको छ। यो वर्ष मण्डलीको निम्ति अनुग्रहको वर्ष हो। यो वर्ष परमेश्वरको प्रोस्पेरिटीको वर्ष हो। यो वर्ष परमेश्वरले मण्डलीलाई अलग ढंगबाट उहाँको आशिष र अनुग्रहमा मार्ग निर्देशन गर्दै हुनुहुन्छ। आमेन। मण्डली परिवार, एउटै कुरा हामीले रिपेन्ट गरिकन, आफ्ना अधर्मका कुराहरू स्वीकार गरिकन यो समय हाम्रा हृदय खोलेर प्रभुमा समर्पित भएर हाम्रा अवस्था परिस्थितिहरू हामी प्रभुमा राखौं। यो समय हामी पश्चाताप गरौं। यो समय केही समय पश्चाताप हामी गरौं। हामी जस्तो छौँ त्यस्तै ठाउँमा आफ्ना हातहरू उचाल्दै परमेश्वरमा हामी आफूलाई सरेन्डर गरिकन हामी वचनमा अगाडि बढौं। पवित्र परमेश्वर, यो समय म पश्चाताप गर्दछु। प्रभु, जति पनि मबाट यो 2018 भएको अधर्महरू भए, जानेर नजानिकन भूल गल्तीहरू भए, कतिको हृदयहरू मैले टुटाएँ, प्रभु, जति पनि मबाट भएका भूल गल्तीहरू यो समय म स्वीकार गर्दछु। प्रभु, तपाईँको हातमा राख्दछु। मलाई रिन्यू गर्नुहोस्, तपाईँ यसको रगतले धुनुहोस्। प्रभु, नयाँ गरिकन पुनर्स्थापना गर्नुहोस्। प्रभु, तपाईँको वचनको आज्ञाकारितामा जिउनलाई, अझै पनि तपाईँको अभिषेकमा जिउनलाई तपाईँले मार्ग निर्देशन गर्नुहोस्। प्रभु, मण्डलीलाई तपाईँको अभिषेक मार्ग निर्देशन दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। मण्डली परिवार, विगतका कुराहरूलाई बिर्सेर नयाँ कुराहरूमा अगाडि बढ्नलाई परमेश्वरको वचनले हामीलाई यो बिहान उत्साह दिएको छ। परमेश्वर भन्नुहुन्छ यशैया 43:18 अनि 19मा, बितेका कुराहरूलाई भुल, उहिलेका कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। यो अगमबाणीको वचन आज बिहान परमेश्वरले तपाईँको जीवनमा दिनुभएको छ। हामी विगतका कुराहरूलाई बिर्सेर अब नयाँ कुरामा अगाडि बढिराखेका छौँ। विगतमा जे जस्ता कुराहरू भए, असल कामहरू परमेश्वरले गर्नुभयो, ती कुराहरूको लागि परमेश्वर धन्यवाद दिँदै धन्यवादी भएर हामी यो वर्षमा हामी ख्रिस्टमा जिउन सकौँ। आमेन। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। परमेश्वर तपाईँको जीवनमा आएका ती खडेरी लागेका ठाउँहरूमा अब सिँचाइ गर्दै हुनुहुन्छ। परमेश्वरले अब तपाईँको जीवनमा नबनेका अधुरा कामहरू यो वर्ष बन्नलाई मार्ग खोलिदिँदै हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। आमेन। आफ्ना हातहरू उचाल्दै प्रभुलाई भन्नुहोस्, जी प्रभु, जी प्रभु, आमेन, हालेलुया भनिकन तपाईँ भन्नुहोस्, रिसिभ गर्नुहोस्। हालेलुया। मण्डली परिवार, परमेश्वरको वचन तपाईँको जीवनमा यो बिहान आएको छ। परमेश्वरको अगमबाणीको वचन परमेश्वर भन्दै हुनुहुन्छ, यशैया 60:1 द्वारा तपाईँसँग बोल्दै हुनुहुन्छ, उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आमेन, हालेलुया। प्रभुको महिमा भएको होस्। परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, उठ, उठ, प्रकाशमान हो भनिकन परमेश्वर सरेन्डर गर्नुहोस् आफ्नो हातलाई, किनकि तेरो प्रकाश आएको छ भनिकन प्रभु भन्नुहुन्छ। यो बिहानी तपाईँको जीवनमा तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हालेलुया। परमेश्वरको उपस्थिति यो समय तपाईँको जीवनमा भइराखेको म देखिराखेको छु। तपाईँका परिस्थितिहरू तपाईँबाट हटिराखेको म देखिराखेको छु। तपाईँको निम्ति स्वर्गीय आशिषको ढोकाहरू खोलिराखेको म देखिराखेको छु यो समय। परमेश्वर तपाईँलाई आफ्नो बाहुलीमा अँगाल्दै हुनुहुन्छ यो समय। परमेश्वर तपाईँको निम्ति मार्ग तयार गरिराख्नु भएको छ। उहाँको अनुग्रह, कृपा, उहाँको प्रशस्तताको मार्ग तपाईँलाई खोलिराख्नु भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रभु, तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। हालेलुया।
हालेलुया। परमेश्वरको आशिषको झरी तपाईँको जीवनमा आइराखेको म देखिराखेको छु यो समय। परमेश्वर भन्नुहुन्छ होशे 6:3 खण्ड खमा, परमेश्वर हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा चाहिँ आउनुहुनेछ। आमेन, हालेलुया। यो वर्ष तपाईँको जीवन परमेश्वर तपाईँको जीवनमा वर्षाको झरी जस्तै गरी जमिनलाई भिजाउने आखिरी वर्षाको झरी चाहिँ आउनुहुनेछ। होशे 6:3 खण्ड ख यो अगमबाणीको वचन तपाईँको जीवनमा आज बिहान म घोषणा गर्न चाहन्छु। परमेश्वर वर्षाको झरी जस्तै जमिनलाई भिजाउने आखिरी वर्षा चाहिँ आउँदै हुनुहुन्छ। हालेलुया। उहाँको अनुग्रह र आशिष तपाईँको जीवनमा यो समय खोलिँदैछ। म देखिराखेको छु तपाईँको जीवनमा। हालेलुया। परमेश्वर तपाईँलाई यो वर्ष सुस्वास्थ्य दिँदै हुनुहुन्छ। परमेश्वर तपाईँको परिवारलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। परमेश्वर तपाईँको परिवारलाई अनन्त जीवनको मार्गमा मार्गनिर्देशन गर्दै हुनुहुन्छ। यो वर्ष तपाईँ प्रतिज्ञा गर्नुहोस्, जसरी विगत वर्षमा तपाईँ ख्रीष्टमा जसरी जिउनुभयो, अब यो वर्षमा तपाईँ पहिलाको वर्ष 2018 भन्दा पनि यो वर्ष अझै प्रभुको नजिक भएर उहाँको पवित्रतामा, अझै पवित्रतामा तपाईँ निर्माण हुँदै अगाडि बढ्नको लागि यो समय परमेश्वरले भन्दै हुनुहुन्छ। अझै पनि 2018 भन्दा पनि 2019 अझ बढ्ता तपाईँ आफूलाई पवित्रीकरणमा परमेश्वरको मार्गमा आफूलाई पुनर्स्थापना गर्नुहोस्। यो कुरा परमेश्वर देखाउँदै हुनुहुन्छ। परमेश्वर यावत कुराहरू तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। तपाईँको जीवनका हरेक परिस्थिति र आवश्यकताहरू परमेश्वर यो वर्षमा तपाईँलाई दिँदै हुनुहुन्छ। त्यो ढोकाहरू खोल्दै हुनुहुन्छ। आमेन। मण्डली परिवार, परमेश्वर वर्षाको आखिरी वर्षको झरी झैँ तपाईँको जीवनमा आउँदै हुनुहुन्छ। हिब्रूको 10:24 यो बिहानी परमेश्वरले मलाई दिनुभएको छ। यहाँ यसरी लेखिएको छ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौं। मण्डली परिवार, हामी एक अर्काको आलोचना गर्ने होइन, एक अर्कालाई डिस्करेज गर्ने होइन, एक अर्कालाई निन्दा गर्ने होइन, तर हाम्रा भूल गल्तीहरूलाई क्षमा दिँदै हामी एक अर्कालाई स्वीकार गरेर ख्रीष्टको राज्यमा पुनर्स्थापना हामी एक अर्कालाई गर्न सकौं। एक अर्कालाई प्रभुको प्रेमले सहेर एक अर्कालाई असल कामको निम्ति हामी उत्साहित गराउन सकौं। यो कुरामाथि हामी विचार गरौं। हिब्रू 10:24 भन्दछ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौं। मण्डली परिवार, आजको यही वचनद्वारा म परमेश्वरलाई महिमा दिन चाहन्छु र उहाँले दिनुभएको वचन आज बिहान मैले राखेको छु। परमेश्वरले मण्डली परिवारलाई आशिष दिउन्। हजुरहरूको परिवारमा सुस्वास्थ्य, सुसम्पन्नता, सुसमृद्धि, पवित्र आत्माको अभिषेक र भरपुरी प्रभुले दिनुभएको होस्। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ महिमाका योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको नाउँको महिमा भएको होस् प्रभु। यो समय तपाईँको प्रिय छोराछोरीहरू जति पनि विश्वभरि छरिनु भएको छ, स्थानीय मण्डली अनि विश्वव्यापी मण्डलीको लागि म प्रार्थना गर्दछु प्रभु। प्रवासमा रहेर, आफ्नो देशमा रहेर प्रभु तपाईँको छोराछोरीले जुन दिनहरू बिताउनु भएको छ, यो 2019लाई तपाईँको हातमा राख्दछु। तपाईँको छोराछोरीको जीवनमा तपाईँले आशिषका ढोकाहरू खोलिदिनुहोस् प्रभु। तपाईँको अगमबाणीको वचनलाई यो बिहानी म घोषणा गर्दछु प्रभु। तपाईँको वचन अनुसार प्रभु तपाईँको छोराछोरीको जीवनमा तपाईँले प्रभावकारी कार्य गर्नुहुनेछ भनिकन म विश्वास गर्दछु। तपाईँको छोराछोरीलाई प्रभु पुनर्स्थापना गर्नुहोस्, शान्ति आनन्द दिनुहोस्। भजन सङ्ग्रह 1:3 अनुसार प्रभु तपाईँको राज्यमा नदीको किनारमा रोपेको बोट जस्तै हराभरा र फलवन्त बनाउनुहोस् प्रभु।
हरेक ऋतुमा फल दिने बोट जस्तै फलवन्त बनाएको निर्माण गर्नुहोस् प्रभु। भजन सङ्ग्रह 23:5 अनुसार शत्रुहरूको सामुने प्रभु भोज तयार गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचन अनुसार प्रभु हरेक तपाईँको प्रियहरूको जीवनमा आशिष कचौरा भरिएर पोखिन सकोस्। भजन सङ्ग्रह 91:1 अनुसार तपाईँको छत्र छारीमा राख्नुहोस् प्रभु। भजन सङ्ग्रह 91:9 र 10 अनुसार प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वर स्वयं प्रभु शरणस्थान भइकन तपाईँको सुरक्षा दिनुहोस्। भजन 20:4 अनुसार हरेक तपाईँको प्रियहरूको जीवनमा मनोरथलाई पूरा गर्नुहोस् प्रभु। उहाँहरूको जति पनि बनिनु पर्ने कामहरू छ त्यो कामहरू प्रभु तपाईँले दिनुहोस् प्रभु। उहाँहरूलाई पूरा गरिदिनुहोस्, सफलता दिनुहोस् प्रभु। तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस् प्रभु, सुस्वास्थ्य दिनुहोस्। धन्यवाद छ परमेश्वर। 2019मा कम्प्लिटली तपाईँको छोराछोरीलाई हरेक मार्गमा पुनर्स्थापना गरिकन तपाईँको राज्य वृद्धिमा प्रभु तपाईँले आशिष गर्नुहोस्। मण्डलीको पाललाई तपाईँले तन्काइदिनुहोस् प्रभु। मण्डलीमा अनगिन्ती असल आत्माहरू तपाईँले दिनुहोस्। टोल छिमेकमा आफ्नो परिवारमा प्रेमका साथ प्रभु तपाईँको उद्देश्य सहित प्रभु कार्य गर्नलाई पवित्र आत्माको अभिषेक र मार्ग निर्देशन दिनुहोस्। उहाँको आर्थिकमा भौतिकमा प्रभु तपाईँले आशिष गर्नुहोस्। उहाँको ब्याङ्क ब्यालेन्समा आशिष दिनुहोस्। उहाँको सुस्वास्थ्यमा आशिष दिनुहोस्। उहाँहरूको हरेक मार्गमा अनुग्रह र कृपा गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरले मण्डली परिवारलाई आशिष दिउन्। म फेथ ग्राउन्ड नेपालबाट। God bless you all. Jay Masih.